उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले चिया निर्यातमा देखिएको समस्या समाधान गर्न कुटनीतिक माध्यमबाट पहल भइरहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले चिया निर्यातमा देखिएको प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कुटनीतिक माध्यमबाट पहल गरिरहेको जानकारी दिनुभएको हो। चिया तथा अलैँची लगायत विभिन्न कृषि उपजहरूको भण्डारण समस्या समाधान गर्दै बजार पहुँच विस्तार गर्न सम्बन्धित क्षेत्रको उद्यमी व्यवसायीहरूसँगको लागत समझदारीको हाउसका लागि व्यवस्थापन गरिरहेको उहाँले बताउनुभयो। त्यसै उहाँले आयल निगमबाट सिलिगुडी चारअली र अमलेखगञ्ज लोथर अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी कार्य अघि बढिरहेको र सर्लाहीमा पेट्रोलियम भण्डारण स्थल निर्माणको लागि जग्गा व्यवस्थापन भएको जानकारी दिनुभयो। मन्त्री कुमारीले पेट्रोलियम पदार्थको भण्डारण कुल मागको 3 महिनाको लागि पर्याप्त हुने गरी क्षमता विस्तार गर्ने लक्ष्य अनुरूप सरकारले काम गरिरहेको उहाँले बताउनुभयो।
नेपाल आयल निगमबाट सिलिगुडी चारअली र अमलेखगञ्ज लोथर अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी कार्य अघि बढिरहेको छ। सर्लाहीमा पेट्रोलियम भण्डारण स्थल निर्माणको लागि जग्गा व्यवस्थापन भएको र अन्य प्रविधि कार्यहरू नेपाल आयल निगमबाट अघि बढिरहेको जानकारी गराउँदछु। औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर स्थित दैजी औद्योगिक क्षेत्रसम्म पहुँच सडक स्तरोन्नति गरी औद्योगिक क्षेत्रको निर्माण गरी उद्योगीहरूलाई प्लट उपलब्ध गराउने कार्य अघि बढिरहेको छ। पेट्रोलियम पदार्थको भण्डारण कुल मागको 3 महिनाको लागि पर्याप्त हुने गरी क्षमता विस्तार गर्ने लक्ष्य अनुरूप सरकारले काम गरिरहेको छ। मन्त्रालयले चिया निर्यातमा देखिएका प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कूटनीतिक माध्यमबाट पहल गरिरहेको बेहोरा सम्मानित सदन समक्ष अवगत गराउन चाहन्छु। चिया तथा अलैँची लगायत विभिन्न कृषि उपजहरूको भण्डारण समस्या समाधान गर्दै बजार पहुँच विस्तार गर्न सम्बन्धित क्षेत्रका उद्यमी व्यवसायीहरूसँगको लागत साझेदारीमा वेयरहाउस निर्माणको लागि स्रोत व्यवस्थापन गरिरहेको छु। दलित, सीमान्तकृत एवं ऐतिहासिक रूपमा बहिष्करणमा परेका समुदायको परम्परागत सिप प्रवर्धन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिएको छ। नवीन सोच र प्रविधिमा आधारित उद्यम प्रवर्धन गर्न स्टार्टअप उद्यम कर्जा कार्यक्रम, व्यवसाय सम्वर्धन सेवा र उद्यमशीलता विकास कार्यक्रम समेत सञ्चालन गरिनेछ। राष्ट्रिय उद्यम सेवा मार्फत उद्यमशीलता विकास गर्दै स्वदेशी उत्पादन वृद्धि र रोजगारी सृजना गर्ने लक्ष्यका साथ विविध कार्यक्रमहरू कार्यान्वयन गर्न प्रस्ताव गरिएको बेहोरा जानकारी गराउँदछु। स्थानीय कच्चा पदार्थ र सिपमा आधारित लघु घरेलु उद्यमहरूको प्रवर्धन गर्न नेपाल सरकारले औद्योगिक ग्राम घोषणा गरी स्थानीय तहमार्फत निर्माण तथा सञ्चालन गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। औद्योगिक ग्रामलाई निर्माण कार्य प्रगतिका आधारमा मन्त्रालयबाट कानुन बमोजिम बजेट निकासा गरिने बेहोरा निवेदन गर्न चाहन्छु।
उहाँले नवीन सोच र प्रविधिमा आधारित उद्यम प्रवर्धन गर्न स्टार्टअप उद्योग कर्जा कार्यक्रम, व्यवसायी सम्वर्धन सेवा र उद्यमशीलता विकास कार्यक्रम समेत सञ्चालन गरिने बताउनुभयो। उहाँले राष्ट्रिय उद्योग सेवा मार्फत उद्यमशीलता विकास गर्दै स्वदेशी उत्पादन वृद्धि र रोजगारी सृजना गर्ने लक्ष्यका साथ विविध कार्यक्रम कार्यान्वयन गर्न प्रस्ताव गरिरहेको उहाँले बताउनुभयो। उहाँले औद्योगिक ग्रामलाई निर्माण कार्य प्रगतिका आधारमा मन्त्रालयबाट कानुन बमोजिम बजेट निकास गरिने स्पष्ट पार्नुभयो।